शुभ प्रभात। आफ्नो मनलाई सधैँ सकारात्मक राखौँ, किनभने सकारात्मक सोचले नै सफलताको पहिलो पाइला हो। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन बिहानी विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कञ्चनपुर जिल्ला प्याब्सन अध्यक्ष महादेव प्रसाद भट्ट। सर्वप्रथम त उहाँलाई स्वागत गरेर कार्यक्रममा स्वागत छ सर, कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
सरको सुरुवात बिहानी दिनको कसरी सुरुवात गर्नुहुन्छ सर्वप्रथम?
बिहान अब सधैँ चाहिँ हामी चाहिँ आफ्नो एउटा दिनचर्या हुन्छ, रुटिन हुन्छ। बिहान उठ्ने, आफ्नो एउटा मर्निङ वाक होइन, आफ्नो एउटा नित्यकर्महरू गरेर हामी चाहिँ आफ्नो एउटा कार्यस्थलतिर, हाम्रो आफ्नो एउटा गन्तव्यतिर हामी चाहिँ जान्छौँ।
जस्तो यहाँ प्याब्सन जिल्ला अध्यक्ष भन्नुहुन्छ कञ्चनपुरको, अहिले हेर्दाखेरि कञ्चनपुरमा चाहिँ शैक्षिक गतिविधिदेखि लिएर विद्यालयहरूको अवस्था कस्तो रहेको छ? विशेष गरी अब निजी विद्यालय नै भयो प्याब्सनको अन्तर्गत, कसरी चाहिँ यहाँले हेरिरहनु भएको छ?
अहिले हाम्रो जिल्ला कञ्चनपुरमा निजी विद्यालयहरूको अवस्था हेर्दाखेरि अलिकति चुनौतीपूर्ण नै छ, त्यति धेरै सुधार हुन सकेको छैन। यद्यपि विगतका वर्षहरूबाट धेरै इम्प्रुभ भएको छ। हामीले चाहिँ अब वार्षिक कार्ययोजना बनाउँछौँ, त्यही जिल्ला कार्य समिति विभिन्न नौवटै पालिकामा नौवटा पालिकाहरू गठन गरेको छ र पालिका स्तरका कार्यक्रमहरू गर्ने हाम्रो एउटा पुस्तकमा पनि एकरूपता ल्याउने कोसिस गरेका छौँ। जस्तै परीक्षा प्रणालीहरू भयो, हामी सकेसम्म पालिका अनि जिल्लालाई मिलाएर त्यो अनुसार नै अब जिल्ला स्तरबाटै पेपरहरू निर्माण गर्ने र विभिन्न कार्यक्रमहरू चाहिँ पालिका स्तर हुँदै हामी जिल्ला स्तरीय कार्यक्रमहरू सम्पन्न गर्छौँ।
जस्तो विद्यालय सुधारको योजनाहरूमा चाहिँ प्याब्सन कञ्चनपुरले चाहिँ के कस्तो कदमहरू अगाडि बढाइरहेको छ त?
अब यो विद्यालय सुधार कार्यक्रमहरूमा हामीले अब निजी सङ्घ संस्था भन्दाखेरि अब नितान्त एउटा निजी लगानीमा सञ्चालित हुन्छ।
हजुर
अब राज्यबाट त्यस्तो कुनै अनुदानको कुनै पनि व्यवस्था हुँदैन। अब हामीले अब संस्थापकहरूले चाहिँ त्यसमा लगानीकर्ताहरूले चाहिँ अब विद्यालयको भवन निर्माणदेखि लिएर सम्पूर्ण खेलकुद शिक्षाका कुराहरू, कक्षा कोठा चाहिने आवश्यक शैक्षिक सामग्रीहरू सम्पूर्ण हाम्रो निजी लगानीबाट नै हुन्छ। धेरैजसो अहिले यो प्रविधियुक्त शिक्षामा हामीले जोड गरेको छ, डिजिटलाइज गर्न खोजेको छ हामीले प्याब्सनका विद्यालय नै सेन्टरबाट पनि, अब सेन्टर प्याब्सनबाट पनि एउटा योभन्दा पूर्वका अध्यक्षहरूले चाहिँ एउटा प्याब्सन, डिजिटल प्याब्सन भन्ने अभियान नै चालु गर्नुभएको थियो।
हजुर हजुर
त्यही अनुसार हामीले जिल्लामा पनि त्यसलाई नै अवलम्बन गरेर चाहिँ हामी चाहिँ सम्पूर्ण विद्यालयहरूमा एउटा यो आधुनिक एउटा प्रविधियुक्त डिजिटलाइज प्याब्सन बनाउने हामी चाहिँ अब कक्षा कोठाहरू जस्तै अहिले अब स्मार्ट बोर्डका कुराहरू छन् होइन, प्रोजेक्टरहरू छ, अनि बच्चाहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी प्रत्येक लगानीकर्ताहरू, अब विद्यालयका संस्थापक, प्रिन्सिपल, शिक्षकज्यूहरूले चाहिँ आफ्नो आफ्नो स्तरबाट चाहिँ एउटा राम्रो भूमिका खेलेर चाहिँ विद्यालयको शिक्षालाई चाहिँ अगाडि कसरी एउटा राम्रो स्तर पुर्याउन सकिन्छ, बालबालिकाहरूको भविष्य, उहाँहरूको एउटा गुणस्तरीय शिक्षा र एउटा सिपमूलक शिक्षा, आत्मनिर्भर हुने शिक्षालाई चाहिँ हामी प्रदान गर्ने एउटा कोसिसमा छौँ।
हजुर हजुर। जस्तो यो 21औँ शताब्दीमा चाहिँ खास प्रविधि मैत्री नै शिक्षालाई जोड दिनुपर्छ भन्ने छ। प्याब्सन कञ्चनपुरले यसलाई चाहिँ कसरी अब लागू गरिसकेको छ कि अन्य विद्यालयहरूमा कसरी चाहिँ अगाडि बढाइरहेको छ?
कञ्चनपुरको हकमा भन्नुपर्दाखेरि म्याक्सिमम् धेरै विद्यालयहरूमा हामीले चाहिँ एउटा प्रविधियुक्त डिजिटलाइज माध्यमबाट चाहिँ हामी चाहिँ शिक्षण विधि हामीले सुरु गरिसकेको अवस्था हो। अब यद्यपि कुनै अब निम्न स्तरका अलि कम आय आर्जन भएका अब गाउँ दुर्गम भेगतिरका विद्यालयहरू चाहिँ अलि रिमोट एरियाका विद्यालयहरूमा त्यति धेरै अब त्यो लागु हुन सकेको अवस्था छैन। तर अब अलिकति एउटा राम्रो स्तर भएका विद्यालयहरूमा हामीले चाहिँ त्यो प्रविधियुक्त शिक्षा डिजिटलाइज जाने, अहिले अब आइटीको सेक्टरमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ शिक्षण विधि चाहिँ एउटा नयाँ प्रविधि आइटीयुक्त तरिकाबाट चाहिँ हामीले चाहिँ यो शिक्षण विधिहरू चाहिँ अगाडि बढाएको अवस्था छ।
जस्तो शिक्षकको तालिम, पठन पाठनको प्रविधिको कुरा भयो, पाठ्यक्रम सुधारको कुरामा चाहिँ प्याब्सन कञ्चनपुरले चाहिँ के कस्तो कदमहरू चालिरहेको छ?
अब यो शिक्षकहरूलाई हामीले चाहिँ यो ट्रेनिङको लागि चाहिँ विभिन्न एक्सपर्टहरू, विषयगत एक्सपर्टहरूलाई हायर गर्छौँ होइन। जस्तै यतै काठमाडौँबाट, विदेशहरूबाट पनि हामीले त्यस्ता एक्सपर्टहरू हायर गरेर विषयगत रूपमा चाहिँ हामी सम्पूर्ण फाउन्डर नेतृत्व विकासको लागि चाहिँ फाउन्डर प्रिन्सिपलज्यूहरूलाई पनि एउटा छुट्टै किसिमको एउटा ट्रेनिङको व्यवस्था गर्ने गरेका छौँ। हाम्रो एउटा तालिम विभाग भन्ने एउटा छुट्टै हामीले प्याब्सनभित्रै एउटा विभागै छुट्टै गरेर उसले चाहिँ तालिम सम्बन्धी मात्रै कार्यहरू गर्ने एउटा विभाग छुट्याएको छ। अनि समय समयमा मन्टेसोरीदेखि लिएर आधारभूत माध्यमिक तहका विषय शिक्षकहरू जस्तै म्याथमेटिक्स, साइन्स होइन, यो तपाईँको अहिलेको यो सामाजिक भयो होइन, इङ्ग्लिस जस्ता यी विषयहरूका छुट्टै एक्सपर्टहरूलाई हायर गरेर हामीले चाहिँ बेला बेलामा समय समयमा शिक्षकहरूलाई चाहिँ हामीले त्यो ट्रेनिङको व्यवस्था गरेको छ। र यस्ता सेमिनारहरू अब एउटा केन्द्रीय प्याब्सनले पनि बेला बेलामा यो इन्टरनेसनल स्तरका एउटा ठुल्ठुलो एउटा यो सेमिनारहरू अनि यो ट्रेनिङहरू चाहिँ आयोजना गरेको हुन्छ। त्यसमा पनि हामी सम्पूर्ण जिल्लाबाट चाहिँ हामी सहभागी हुन्छौँ र सहभागी भएर हामीले चाहिँ त्यो नेतृत्व विकास सम्बन्धी अनि शिक्षा सम्बन्धी अब थुप्रै ट्रेनिङहरू चाहिँ हामीले चाहिँ प्याब्सनले पनि, सेन्ट्रल प्याब्सनले पनि प्रोभाइड गरेको छ र हामी त्यही कुराहरू चाहिँ अब जिल्लामा पनि हामीले त्यसलाई चाहिँ एउटा अवलम्बन गरेर अगाडि बढिरहेका छौँ।
जस्तो प्याब्सन कञ्चनपुरले चाहिँ शिक्षा कार्यालय अथवा स्थानीय सरकारहरूसँग चाहिँ कसरी समन्वय गरिरहेको छ?
अब स्थानीय सरकारसँग प्याब्सनको एउटा प्रत्यक्ष रूपमा सम्बन्ध नै हुन्छ। अब निजी विद्यालय भने तापनि अब हामीले चाहिँ सरकारकै एउटा शिक्षा ऐन, शिक्षा नियमावली अन्तर्गत नै हामीले चाहिँ त्यो पालना गर्नुपर्छ। अब स्थानीय तह अहिले चाहिँ विद्यालय शिक्षालाई चाहिँ स्थानीय तहमा दिइसकेको अवस्था भए हुनाले अब स्थानीय तहले लागू गरेका नियम नीति निर्देशनहरूले हामीलाई चाहिँ पालना चाहिँ गर्नै पर्छ। र स्थानीय तहसँग बेला बेलामा हामीले हाम्रा समस्याहरू निजी विद्यालयमा हुने, अब निजी विद्यालयले कस्ता चुनौतीपूर्ण समस्याहरूसँग एउटा जुझ्नु परेको छ, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा स्थानीय तहमा आफ्नो सबले एउटा समस्याहरू राख्छौँ। केही त्यस्ता अब राज्यबाट हामीलाई एउटा अप्ठ्यारा त्यस्ता समस्याहरू छन् भने त्यसको उचित सल्लाह पनि हामी दिने गरेर एउटा सहकारी रूपमा राम्रै सम्बन्ध गाँसेर चाहिँ हामी अगाडि बढिरहेका छौँ अहिले।
जस्तो अहिले स्थानीय सरकार अथवा नीति निर्माताहरूसँग मागको कुरा गर्दाखेरि प्याब्सन कञ्चनपुरको मागहरू चाहिँ के कस्ता रहेका छन्?
अब प्याब्सन कञ्चनपुरले चाहिँ अब सरकार, स्थानीय सरकारसँग माग गर्नुपर्ने त धेरै कुराहरू छन्, तर यद्यपि अब राज्यबाट नै भनौँ, स्थानीय तहबाट नै एउटा निजी क्षेत्र, निजी विद्यालयहरूलाई चाहिँ एउटा हेर्ने दृष्टिकोण नै राज्यको अलिकति फरक छ। उहाँले चाहिँ अब राज्यबाट चाहिँ अब निजी विद्यालयहरूलाई एउटा प्रोत्साहनको रूपमा नलिएर एउटा निरुत्साहित गर्ने कामहरू पनि बेला बेलामा भइरहेका छन्। र ती अब त्यस्ता निरुत्साहित गर्ने कामहरूले गर्दाखेरि हामीलाई अलिकति हाम्रो मोरलमा चाहिँ अलिकति असर चाहिँ परेको छ। किन जस्तै भन्दाखेरि अब सरकारले एउटा सामुदायिक विद्यालयहरूमा उहाँका शिक्षक विद्यार्थीहरूलाई चाहिँ राज्यले दिनुपर्ने सुविधा दिएको छ। अब निजी विद्यालयमा पढ्ने एउटा विद्यार्थी पनि यो एउटा राज्यको नागरिककै बालबच्चा हो। जस्तै भन्नुपर्दाखेरि दिवा खाजा कुराहरूलाई लिन सक्छौँ। दिवा खाजा प्रदान गरेको छ अहिले, जस्तै आधारभूत तहमा सरकारले दिन्छ बच्चाहरूलाई। अब त्यो दिवा खाजा अब एउटा निजी विद्यालयमा पढ्ने बच्चाहरूलाई पनि त्यो आवश्यकता हो। त्यस्तै भन्नुपर्दा यस्तै सरकारी विद्यालयहरूमा सेनिटरी प्याडहरू सरकारले उपलब्ध गराएको हुन्छ। अब त्यस्ता अब नानीहरू चाहिँ अब एउटा हाम्रो निजी विद्यालयमा पनि हुन्छ, उहाँलाई त्यो समस्या नपर्ने होइन, होइन। अब राज्यले कमसेकम एउटा आधारभूत एउटा निडहरूलाई चाहिँ प्राइभेट स्कुललाई पनि त्यो एउटा राज्यको नागरिकको बच्चाले एउटा बाल अधिकारको कुरो पनि हो, उनीहरूले पाउनुपर्ने राज्यबाट एउटा अधिकार हो, त्यो पनि दिन सकेको छैन। यद्यपि हामीले चाहिँ अब विद्यालयबाट चाहिँ हामीले त्यसको व्यवस्थापन गरेका हुन्छौँ, तर यो सानो सानो कुराहरूमा एउटा संस्थागत र सामुदायिक विद्यालयहरूमा राज्यबाट अलिकति फरक सोच भएको मलाई लागेको छ।
जस्तो विभिन्न निजी विद्यालयहरूलाई चाहिँ पछिल्लो समय स्थानीय सरकारहरूले व्यवस्था गरेको अथवा केही कुरा अब माग गरेको अनुसार त्यो पनि नहुने भन्ने गुनासो नै आइरहेको छ, यसलाई चाहिँ कसरी सम्बोधन गरिरहनु भएको छ?
अब निजी विद्यालयका समस्याहरूलाई अहिले राज्यबाट चाहिँ सम्बोधन को लागि त हामीले धेरै प्रयासहरू गरेका छौँ। विगत दसौँ वर्षदेखि एउटा प्याब्सनले चाहिँ एउटा केन्द्र स्तरकै नेताहरूले, जिल्लादेखि लिएर केन्द्र स्तरकै नेताहरूले चाहिँ एउटा हाम्रा समस्या चुनौतीहरूको लागि चाहिँ हामीले एउटा हक प्राइभेट स्कुलको अधिकारको लागि हामीले चाहिँ माग गरेको छ। त्यसले चाहिँ अब जस्तै यो 45% छात्रवृत्तिका कुराहरू पनि छन्। त्यो 45% छात्रवृत्ति सामुदायिक विद्यालयबाट पढेको विद्यार्थीले मात्रै पाउने र संस्थागतबाट पढेकोले चाहिँ विद्यार्थीले त्योबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था।
हजुर
त्यसको लागि हाम्रो सेन्ट्रल प्याब्सनबाट नेताहरूले चाहिँ अगाडि लडे, सर्वोच्चसम्म पनि त्यो कुरा गएको छ। 2-3 वर्ष पहिला अब सर्वोच्चले पनि एउटा निजी विद्यालयको पक्षमा अब त्यो भेदभाव हुनु हुँदैन, त्यो त्यसमा सामुदायिक र संस्थागत विद्यालयकोमा पढ्ने विद्यार्थीहरूले चाहिँ त्यो छात्रवृत्तिमा बराबर हक हुन्छ भन्ने फैसला भइसकेको अवस्था हो। यद्यपि हुँदा हुँदै पनि अब त्यो अहिलेसम्म पनि अब 2-3 वर्ष त्यो सर्वोच्चबाट निर्णय भइसक्दा पनि त्यो लागू भएको अवस्था अहिलेसम्म छैन, होइन? ती कुराहरू छन्। अनि बेला बेलामा जस्तै यो शिक्षा जस्तै ऐनका कुराहरू छन्, शिक्षा ऐनमा पनि हामीले चाहिँ एउटा निजी विद्यालयहरूलाई चाहिँ सञ्चालन गर्नको लागि अब सरकारले चाहिँ एउटा सुनिश्चितता प्रदान गरोस् भन्ने हाम्रो हो। अब लगानीकर्ताहरूले लगानी लगाएको छ, आफ्नो जीवन, आफ्नो पुरै लगानी जवानी नै एउटा विद्यालयमा सुम्पिएको छ। एउटा देशको एउटा लगभग आधाभन्दा बढी जिम्मेवारी अब संस्थागत विद्यालयहरूले चाहिँ वहन गरेको अवस्था छ। अब यो एसईको तपाईँको एसएलसीको रिजल्ट हेर्दाखेरि पनि अब हजुरलाई थाहा छ, यो लगभग 75% चाहिँ एउटा निजी विद्यालयले चाहिँ त्यो रिजल्ट लिएको छ।
हजुर
एउटा विदेशी नै एउटा पुँजीलाई चाहिँ देशभित्रै रोक्न यसले चाहिँ एउटा धेरै ठुलो एउटा अभिभावकको भूमिका खेलेको छ। यो भूमिका, यो संस्थागत विद्यालयहरूको योगदानलाई अहिलेसम्म पनि राज्यले बुझ्न सकेको छैन। एउटा उचित वातावरण हामीले चाहिँ राज्यबाट हामीलाई त्यो कुनै सब्सिडी दिनुपर्छ अथवा केही लगानी लगाइदिनुपर्छ भनेको छैन, तर हाम्रो लगानीको पनि एउटा सुनिश्चितता हामीलाई चाहियो भन्ने मात्रै हाम्रो मागलाई पनि सम्बोधन गर्न सकेको अवस्था चाहिँ छैन।
हजुर। जस्तो शैक्षिक नीतिमा सुधार ल्याउनको लागि चाहिँ निजी विद्यालयको सन्दर्भमा विशेष गरी के कस्ता परिवर्तनहरूको आवश्यक देखिन्छ?
अब यो शैक्षिक नीतिमा परिवर्तन ल्याउनुको लागि त अब यो सबै एउटा नेपालभरि नै राज्यले एउटा शिक्षा नीति नै एउटा सुधार गर्नुपर्ने अवस्था छ।
हजुर।
अब यो शिक्षामा यो अहिलेको यो पुरानो एउटा ट्रेडिसनल पढाउने पढ्ने विधिभन्दा पनि आधुनिक अहिले उपकरणहरूबाट जस्तै यो प्रविधियुक्त स्मार्ट बोर्डका कुराहरू छन्, अनि एक्सपर्टहरू, विषयगत एक्सपर्टहरू चयन गरेर विद्यालयका अब त्यस्ता शिक्षकहरूलाई चाहिँ बेला बेलामा ट्रेनिङ दिने, अनि चाहिँ एउटा सभा सम्मेलनहरू, एउटा शैक्षिक सम्मेलनहरू गरेर चाहिँ विभिन्न अब एउटा डेभलप्ड एउटा एजुकेटेड कन्ट्रीहरूबाट पनि एक्सपर्ट मगाएर चाहिँ एउटा नेपालको शिक्षा नीति एउटा निर्धारित गरिदिएर अब फिक्स त्यसको सिलेबस करिकुलमको आधारमै हामीले जानुपर्छ। र अहिलेको एउटा वर्तमान समस्या के हो भनेपछि नेपालको सन्दर्भमा विद्यार्थीहरूलाई चाहिँ जुनसुकै विद्यार्थीलाई पनि एउटा अहिलेको एउटा आत्मनिर्भर हुने शिक्षा, नैतिक शिक्षाको आवश्यकता छ, अनि एउटा के भन्छ एउटा संस्कारयुक्त शिक्षाको पनि आवश्यकता देखिएको छ र यी कुराहरूमा पनि सरकारले जोड दिनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो हाल निजी विद्यालयहरू भोगेको समस्याको कुरा गर्दाखेरि अब यहाँ अध्यक्ष पनि हुनुहुन्छ प्याब्सन जिल्ला कञ्चनपुरको, के कस्तो समस्याहरू विशेष गरी अब सुदूरपश्चिमको कञ्चनपुर जिल्ला अलि अब सुदूरपश्चिम पनि विकटै मानिन्छ यहाँ अब काठमाडौँको तर्फबाट हेर्दाखेरि कसरी चाहिँ यहाँहरूले भोगिरहनु भएको छ?
अहिले निजी विद्यालयहरूमा थुप्रै समस्याहरूबाट चाहिँ निजी विद्यालयहरूले चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब स्थानीय तहमा जस्तै स्थानीय तहले एउटा यो विद्यालय शिक्षा लिइसकेपछि एउटा निजी विद्यालयहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्ने काम पनि स्थानीय तहबाट भएको छ।
हजुर।
जस्तै एउटा दुई तिनवटा पालिकामा, हाम्रो कञ्चनपुरमै पनि एउटा पालिका स्तरबाट यो सरकारी निजामती कर्मचारीहरू, जनप्रतिनिधिका जस्तै तपाईँको अनि सरकारी शिक्षकहरूको बालबालिकाहरू चाहिँ सरकारी विद्यालयमा नै पढ्नुपर्छ, एउटा प्राइभेट स्कुलमा पढ्न पाउँदैन भन्ने किसिमको एउटा नीति ल्याएको छ।
हजुर।
अब त्यसमा हाम्रो एउटा घोर आपत्ति पनि हो। आपत्ति कुन अर्थमा हो भनेपछि अहिलेको युगमा, अहिले यो वैज्ञानिक युगमा हामीले एउटा बाल अधिकारको पनि हनन गरिरहेछौँ।
हजुर।
विद्यार्थीले, अभिभावकले, एउटा नागरिकले आफूलाई मनपर्ने, आफूलाई समय सुहाउँदो शिक्षा ग्रहण गर्ने अधिकार त छ नि यो प्रत्येक नागरिकमा।
हजुर।
र एउटा त्यो स्थानीय तहले कस्तो गरिदिएछ भनेपछि एउटा सिन्डिकेट जस्तो क्या, अब यो त्यही पढ्नै पर्छ, राम्रो होस् नराम्रो होस्, आफूलाई मलाई नराम्रो लागेको पनि सरकारीमै पढ्नुपर्छ भन्ने किसिमको एउटा वातावरण भइदिया हुनाले एउटा अलिकति संस्थागत विद्यालयहरूलाई हेपेको हो कि अब यो संस्थागत विद्यालय चाहिँ बन्द हुनुपर्छ, उहाँको भूमिका राम्रो छैन भन्ने खालको सोच उनीहरूले त्यो राखेको हुँदाखेरि अब हामीहरूलाई चाहिँ त्यो आपत्ति भएको छ।
हजुर।
अब राज्यले अब शिक्षा भनेको त्यही शिक्षा नीति, शिक्षा नियमावली अन्तर्गत त्यही पाठ्यक्रम हामीले पनि पढाउने हो।
हजुर।
एउटा हामीले चाहिँ यो निजी लगानीकर्ताहरूले चाहिँ, निजी विद्यालयहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति बढी ध्यान दिएर राम्रो एउटा एक्सपर्ट टिचरहरू राखेर एउटा टेक्निकल एजुकेसनहरूको हकमा पनि अब हुँदाखेरि चाहिँ अब स्थानीय तहबाट चाहिँ एउटा संस्थागत विद्यालयहरूलाई चाहिँ जो यो भोकेसनल सब्जेक्टहरू भयो, त्यस्तै तपाईँको यो टेक्निकल सब्जेक्टहरूको एउटा अनुमति नै बन्द गरिदिएको छ, दिने अवस्था छैन। त्यसमा अब जस्तै एउटा त्यो टेक्निकल एजुकेसनले पढ्न चाहने बच्चाहरू चाहिँ, बालबालिकाहरूले चाहिँ प्राइभेट स्कुलमै पढ्छु भन्दा पनि अब त्यो टेक्निकल एजुकेसनका अनुमतिहरू प्रदान गर्न सकेको छैन। त्यसमा पनि हाम्रो आपत्तिको कुरो हो। र यी यस्ता समस्याहरू जस्तै अहिले विद्यालयमा हामीले सुविधा, सम्पूर्ण सुविधाहरू जस्तो कक्षा कोठादेखि लिएर क्लासमा अब डिजिटलाइज गरिरहेछौँ, खानेपानी, शौचालय, प्लेग्राउन्ड, खेलकुदका इक्विपमेन्टहरू सम्पूर्ण हामीले उपलब्ध गराउँछौँ। त्यो अनुसारको हामीले शुल्क लिन पनि पाइरहेको अवस्था छैन। सरकारले अब स्थानीय तहले नियमित रूपमा अनुगमन गरोस् मलाई लागेको क्या। अब विद्यालयले कस्तो सुविधा दिएको छ, कस्तो एजुकेसन दिएको छ, कुन क्वालिटी छ विद्यालयको, त्यो अनुसारको शुल्क तोकिदिएर हामीलाई पनि एउटा त्यो विद्यालयहरूको वर्गीकरण अनुसार नै उचित शुल्क लिने व्यवस्था गरिदिएको भयो भने अलिकति एउटा निजी विद्यालयहरूलाई पनि एउटा राम्रो एउटा पक्ष हुने थियो। र त्यसमा पनि अब नियमित रूपमा अनुगमन नगरिकन नै विद्यालय वर्गीकरण गरेर त्यो पनि न्यून शुल्क तोकिदिएर चाहिँ अलि त्यो पनि एउटा निजी विद्यालयहरूलाई समस्या परेको अवस्था हो। अब त्योभन्दा बढी शुल्क लिन नपाउने, लिँदाखेरि चाहिँ कारवाही गर्ने विभिन्न कुराहरू हुन्छन्, त्यसबाट पनि फेस गर्नु परिरहेछ हामीले, त्यसमा पनि आपत्तिको कुरो हो। र यस्ता समस्याहरू अब बेला बेलामा राज्यबाट पनि एउटा निजी विद्यालय चाहिँ एउटा अहिले जस्तै यो गुठीमा जानुपर्छ भन्ने कुराहरू आएको छ।
हजुर।
अब एउटा निजी लगानी लगाएर आफ्नो लगानी लगाएर त्यो गुठीमा जानुपर्छ भन्नेमा पनि हाम्रो आपत्ति हो होइन। अब त्यो एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्नु हुँदैन। अब निजीमा जाने इच्छा भएको एउटा लगानी गर्दा चाहिँ जाओस्, हामीलाई त्यो आपत्ति भएन। तर कम्पनीमा सञ्चालित छ भनेपछि अब जबरजस्ती तैँले चाहिँ गुठीमै जानुपर्छ भन्ने अवस्थाको वातावरण सिर्जना नहोस् भन्ने पनि हाम्रो एउटा धारणा हो।
जस्तो यहाँले अघि शुल्कको कुरा गर्नुभयो, अब विभिन्न समयमा आउने शुल्कको विवाददेखि लिएर अब विभिन्न समयमा अब शिक्षक पनि कम हुन्छ, अभाव भइरहेको हुन्छ। यसको विषयमा चाहिँ प्याब्सन कञ्चनपुरको धारणा के रहेको छ?
अब अहिलेको परिस्थिति हेर्दाखेरि नेपालको अहिले चाहिँ अब नेपालमा शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढ्दै गएको छ।
हजुर।
अब एउटा कस्तो भइदिएको छ भने एउटा विद्यार्थीहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ 10-12 क्लाससम्म पढेर म अब नेपालमा काम गर्दैन विदेश जान्छु भन्ने किसिमको एउटा धारणा, अवधारणा चाहिँ उनीहरूमा एउटा मेन्टालिटी नै बनिसकेको अवस्था।
हजुर।
अब यो चाहिँ यो एउटा शिक्षित यो ब्रेन ड्रेनको लाई रोक्ने काम त राज्यबाट हुनु पर्यो नि।
हजुर।
अब त्यो विदेशमा गएर अब यहाँ ठुल्ठुलो कलेज युनिभर्सिटीहरू नभएको होइन, अब त्यो पढे लेखेको मान्छेले त्यहाँ के छ भनेपछि विदेशमा चाहिँ विद्यार्थीले एउटा कलेजमा गएर पढ्न पनि पाउँछ र आय आर्जन गर्न पाउँछ, त्यो अवस्था छ। अहिले अस्ति भर्खर मात्रै अब यहाँ पनि अब विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सँगसँगै आय आर्जन पनि गर्न मिल्ने र त्यो पढाइ पनि गर्न मिल्ने भन्ने कुराहरू मात्रै आएको छ। अब त्यो कुरामा मात्रै सीमित हुन्छ, अब त्यो लागु हुन्छ भन्दाखेरि चाहिँ अझ फेरि त्यो कुराहरू हराउने हुन्छ राज्यबाट। र यसले गर्दाखेरि के हुन्छ भने एउटा दक्ष जनशक्ति चाहिँ नेपालमा नरहेर अहिले चाहिँ अब प्राइभेट स्कुलमा अब थुप्रै मेहनत गर्नुपर्ने अवस्था हुन्छ नि अभियसली। अब एउटा संस्थापकहरूले चाहिँ अब ठुलो रकम ठुलो स्यालेरी दिएर पनि अब त्यो एउटा राम्रो दक्ष टिचरलाई चाहिँ भित्र विद्यालयमा नियुक्ति गर्नुपर्ने अवस्था छ। र विद्यालयले को आय स्रोत नहुँदा पनि अब विद्यालय चाहिँ एउटा राम्रो दक्ष टिचर हायर गर्दाखेरि त एउटा राम्रो उसलाई सुविधा दिनुपर्ने अवस्था हुन्छ र त्यो आय स्रोत नहुँदा हुँदै पनि अब त्यो विद्यालय सञ्चालनको लागि हामीले एउटा बाध्यतात्मक रूपमा पनि त्यो गर्नुपर्ने अवस्था हुन्छ। सरकारबाट कुनै त्यस्तो राज्यबाट चाहिँ त्यो सुविधा भएको छैन। र अहिले यो जनशक्ति चाहिँ अहिले चाहिँ अब अलिकति अब 2-4 वर्षपछि यो शैक्षिक जनशक्ति विदेश नै पलायन भएर नेपालमा चाहिँ यसको अभाव हुन्छ कि भन्ने मलाई लागेको छ।
जस्तो प्रदेश वा केन्द्रीय प्याब्सनसँग चाहिँ जिल्लाको सहकार्य गरेर जिल्लामा लागू गरिने मुख्य कार्यक्रमहरू चाहिँ के के छन्?
अब हाम्रो जिल्लामा चाहिँ एउटा केन्द्रीय प्याब्सनबाट जस्तै हाम्रो यो कक्षा 8 का बोर्ड परीक्षाहरू छन् होइन, त्यो हामीले चाहिँ अब प्रदेशबाट हामीले लागू गर्छौँ। प्रदेश स्तरमै त्यो पेपरहरू निर्माण गरेर विद्यालयहरूलाई प्रोभाइड गर्ने एउटै किसिमको एउटा पेपर बन्छ त्यहाँ होइन। र अब यो तपाईँको सेन्ट्रल प्याब्सनबाट चाहिँ एउटा यो स्यान्डअप इक्जाम छ होइन, अनि एसएलसी स्यान्डअप छ, 12 कक्षाको पूर्व एउटा स्यान्डअप परीक्षाहरू चाहिँ को पेपर निर्माण गर्ने काम र त्यसलाई चाहिँ जिल्ला स्तरसम्म पुर्याउने काम सेन्ट्रल प्याब्सनले गर्छ। हामीले त्यही अनुसार चाहिँ हामीले चाहिँ यस्ता कुराहरू चाहिँ प्रदेशबाट अनि केन्द्रबाट चाहिँ हामीले चाहिँ भएका एउटा त्यो नीतिलाई चाहिँ हामीले जिल्लाले पनि एउटा अनुसरण गरेको छ त्यसलाई।
हामी यहाँ कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ शिक्षक, अभिभावक र विद्यार्थी लगायत सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ यहाँको सन्देश के छ?
अब यो शिक्षक, अभिभावक, विद्यार्थी, अब यो सरोकारवाला पक्षसँग हाम्रो एउटा के मेरो एउटा जिल्ला प्याब्सनको अध्यक्षको हिसाबले र म एउटा निजी विद्यालय सञ्चालक को हैसियतले म के भन्न चाहन्छु भने एउटा शिक्षामा राज्यले चाहिँ एउटा ध्यान दिनुपर्ने अवस्था के छ भने एउटा उचित प्रविधियुक्त शिक्षा अनि एउटा गुणस्तरीय शिक्षा, नैतिक शिक्षाको खाँचो भएको छ अहिले। एउटा के आत्मनिर्भर हुने विद्यार्थीलाई भोलि पढेर चाहिँ उसले आफ्नो जीवनोपयोगी शिक्षा, उसले चाहिँ आफूले चाहिँ कुनै आर्थिक समस्याबाट चाहिँ उसले चाहिँ पीडित नहुनु परोस्, यस्तो खालको शिक्षा राज्यले चाहिँ यसको व्यवस्था गर्नुपर्छ। र हामीले पनि त्यही किसिमको शिक्षालाई चाहिँ हामीले चाहिँ विद्यार्थीलाई एउटा सबल विद्यार्थी, एउटा मूल्यवान, गुणवान र एउटा नैतिकवान विद्यार्थीलाई हामीले चाहिँ उत्पादन गर्नुपर्छ र त्यही जनशक्तिलाई हामीले नेपालमै राखेर त्यसको बौद्धिक क्षमतालाई चाहिँ हामीले नेपालको राष्ट्रको विकासको लागि चाहिँ प्रयोग गर्नुपर्ने। र अर्को चाहिँ एउटा अभिभावकज्यूहरूलाई पनि मैले के भन्छु भने यो आफ्नो नानी बाबुहरूलाई चाहिँ एउटा अहिलेको यो समयमा थुप्रै यो बालबालिकाहरू यो लागु औषधतिर जाने, अब यो पढाइकोतिर बढी ध्यान नभएर चाहिँ अन्य कुराहरूमा, बाहिरी कुराहरूमा बढी ध्यान हुन्छ। उहाँले पनि आफ्नो बालबालिकाहरूलाई चाहिँ एउटा नैतिकवान बनाउनमा र एउटा शिक्षालाई अगाडि शिक्षित आफ्नो बच्चालाई एउटा संस्कारयुक्त शिक्षा दिनमा उहाँको पनि भूमिका हुनुपर्छ। र राज्यबाट पनि यी कुराहरूमा चाहिँ शैक्षिक संस्थाहरूमा चाहिँ विभिन्न खालका बेला बेलामा यस्ता शैक्षिक सेमिनार, गोष्ठी, ट्रेनिङहरू दिएर चाहिँ एउटा विद्यालय शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षकहरूबाट नै एउटा गुणस्तरीय शिक्षा बच्चाहरूलाई दिएर चाहिँ हामी एउटा नैतिकवान, एउटा आत्मनिर्भर बच्चालाई चाहिँ हामी चाहिँ उत्पादन गर्न सक्छौँ र त्यसमा हामी सबैको एउटा त्रिकोणीय एउटा सम्बन्ध चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको छ।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरले मलाई पनि एउटा आफ्नो स्टुडियोमा बोलाएर मलाई एउटा जिल्ला प्याब्सन कञ्चनपुरको अध्यक्ष को रूपमा बोलाएर मलाई चाहिँ आफ्ना मनमा लागेका कुराहरू, जिल्लामा भएका प्याब्सनका गतिविधिहरू सम्बन्धी केही प्रश्नहरू राखेर मलाई चाहिँ एउटा यहाँ आउने एउटा अवसर जुराइदिनु भएकोमा टिभी टुडेलाई मेरो एकदम आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।